आज म तपाईलाई एमएस वर्ड अन्तर्गत रहेको फन्ट कमान्डको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। फन्ट कमान्ड किन प्रयोग गरिन्छ र कसरी प्रयोग गरिन्छ, के को लागि प्रयोग गरिन्छ, त्यो सबै हामी विस्तृत रूपमा सिक्नेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। टास्क बारमा रहेको यो एमएस वर्ड यहाँ छ, यसलाई हामी क्लिक गरेर ओपन गर्छौँ र यो एमएस वर्डभित्र जुन हाम्रो होम ट्याब मेनु छ, होम ट्याब मेनु अन्तर्गत फन्टको बारेमा हामी सिक्नेछौँ। फन्ट कमान्ड अथवा फन्ट किन प्रयोग गरिन्छ, फन्टमा एरो लगाउने बित्तिकै फन्ट र कन्ट्रोल सिफ्ट एफ भनेर यसको सर्टकट पनि देखाएको छ। यसको बारेमा हामी विस्तृत हेर्नेछौँ। यहाँ जस्तै दिएको छ फन्टमा चाहिँ यो डकुमेन्टभित्र रहेका शब्दहरू वा प्याराग्राफलाई आवश्यक भएको फन्ट स्टाइलमा सेट गर्न वा टाइप गर्नलाई प्रयोग गरिन्छ। यसको प्रोसेसहरू माउस क्लिकबाट एउटा तरिकाले गर्न सकिन्छ भने हामी किबोर्ड सर्टकट कीबाट तिनवटा तरिका टोटल गरेर हामी चार तरिकाले सिक्नेछौँ फन्ट कसरी चेन्ज गर्ने र फन्ट कसरी फन्टले काम गर्छ। यस अन्तर्गत रहेको फन्ट अन्तर्गत रहेका बुँदाहरू निम्न कार्यका लागि प्रयोग गरिन्छ। एक नम्बरमा सिलेक्ट गरिएको टेक्स्टको फन्ट स्टाइल चेन्ज गर्न सकिन्छ। फन्टको स्टाइल चेन्ज गर्नलाई हामी पहिला माउसको क्लिकबाट गर्छौँ होम र फन्टमा। जस्तै पहिला हामी यहाँ क्लिक गर्ने, क्लिक गरेर त्यसपछि माउसलाई बिस्तारै ड्र्याग गरेर तल चाहिँ सार्यो भने सिलेक्ट हुन्छ। त्यसपछि हामी के गर्न सक्छौँ, फन्ट चेन्ज गर्न सक्छौँ। फन्ट हामी यहाँबाट पनि चेन्ज गर्न सक्छौँ अथवा यहाँबाट पनि हामी चेन्ज गर्न सक्छौँ। जस्तै पहिला हामी यहाँबाट हेर्छौँ, यसमा क्लिक गर्ने, एरोमा क्लिक गर्ने, त्यसपछि विभिन्न टाइप्सका फन्टहरू छन्, त्यो फन्ट हामी चुज गर्न सक्छौँ। माउस कर्सर लगेपछि त्यो फन्टहरू चेन्ज हुन्छ, तर जबसम्म हामी क्लिक गर्दैनौँ तबसम्म त्यो फन्ट पर्मानेन्ट रूपमा चेन्ज हुँदैन। जस्तै यसरी हामी चाहिँ ड्र्याग गरेर पनि हामी लगाउन सक्छौँ। र सपोज हामीलाई यो फन्ट चाहियो भने यसमा क्लिक गर्ने, अल्जेरियन फन्टमा क्लिक गर्यो भने हाम्रो सिलेक्ट गरेको फन्ट चेन्ज भयो। यसरी हामी फन्ट चेन्ज गर्न सक्छौँ। त्यस्तै सपोज यसलाई पनि अर्को फन्ट स्टाइलमा राख्नु पऱ्यो भने पहिला हामी सिलेक्ट गर्छौँ, तलबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ अथवा माथिबाट पनि हामी गर्न सक्छौँ, अथवा ट्रिपल क्लिक गरेर पनि हामी ट्रिपल क्लिक एकैचोटि तिनवटा क्लिक गर्यो भने त्यो प्याराग्राफ सेलेक्ट हुन्छ। त्यसपछि हामी के गर्न सक्छौँ, यहाँबाट क्लिक गर्ने, त्यसपछि हामी आवश्यक फन्ट स्टाइल चुज गरेर पनि हामी के गर्न सक्छौँ, एजेन्सी एफबी भनेर पनि हामी यो फन्ट स्टाइलमा हामी राख्न सक्छौँ। अर्को मेथड हामी सिक्नेछौँ सर्टकट की। सर्टकट कीबाट चाहिँ फन्ट चेन्ज गर्नलाई कन्ट्रोल सिफ्ट एफ बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यसलाई हामी सिलेक्ट गर्यौँ, यो थर्ड प्याराग्राफलाई सिलेक्ट गर्छौँ, कन्ट्रोल सिफ्ट एफ बटन थिचेपछि के हुन्छ, फन्ट डायलग बक्स यो खुल्छ। त्यसपछि हामी के गर्न सक्छौँ, यहाँबाट हामी क्लिकको मार्फतबाट पनि हामी चेन्ज गर्न सक्छौँ, फन्ट चेन्ज गर्न सक्छौँ। हामीले चुज गरेको फन्टको प्रिभ्यू यहाँ देखिन्छ, अथवा माउस प्रयोग नगरेर हामी किबोर्डको डाउन एरो अथवा अप एरोबाट पनि हामी त्यो कर्सरलाई सार्न सक्छौँ र त्यो फन्ट स्टाइल प्रिभ्यूमा देखिन्छ। कस्तो किसिमको फन्ट स्टाइल राख्ने हो त्यो हामी डाउन एरोबाट पनि हामी डाउन गरेर हेर्न सक्छौँ। जस्तै यो फन्ट राख्नु पर्यो भने हामी ओके बटनमा थिचेर पनि गर्न सक्छौँ अथवा किबोर्डको इन्टर बटन थिचेर पनि हामी चेन्ज गर्न सक्छौँ। इन्टर बटन थिचेर चेन्ज गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ बुँदा दिएको छ फन्टमा चाहिँ कन्ट्रोल डीबाट पनि हामी गर्न सक्छौँ, किबोर्डको कन्ट्रोल डी बटन थिचेर पनि हामी चेन्ज गर्न सक्छौँ। जस्तै सपोज यसैलाई गर्न पर्यो भने, यसलाई नै चेन्ज गर्न पर्यो भने हामी किबोर्डको कन्ट्रोल डी बटन थिचेर, कन्ट्रोल थिचेर अनि डी बटन थिच्यौँ भने पनि हामी फन्ट डायलग बक्स ल्याउन सक्छौँ र आवश्यक भएको फन्ट स्टाइल हामी चुज गर्न सक्छौँ। यहाँ जस्तै डाउन एरोबाट हामी मुभ गर्दाखेरि प्रिभ्यूमा देखिन्छ कस्तो किसिमको राख्ने फन्ट, त्यो हामी चुज गरेर इन्टर बटन थिचेपछि त्यो फन्ट स्टाइल चेन्ज हुन्छ। अब यस अन्तर्गत दिएको छ फन्ट अन्तर्गत रहेका बुँदाहरू निम्न कार्य गर्नलाई प्रयोग गरिन्छ। एक नम्बर दिएको छ यहाँ सिलेक्ट गरिएको टेक्स्टको फन्ट स्टाइल चेन्ज गर्न सकिन्छ, हामी अघि नै गरिसक्यौँ। त्यस्तै नेपाली फन्टमा टेक्स्ट टाइप गर्नको लागि कान्तिपुर प्रीति फन्ट सेलेक्ट गर्न सकिन्छ। नेपाली फन्टको लागि अन्य पनि फन्टहरू छन्, तर प्रचलितमा चाहिँ कान्तिपुर प्रीति फन्टहरू हामी प्रयोग गर्न सक्छौँ। यो नेपाली फन्ट टाइप गर्नलाई हामी के गर्न सक्छौँ, कान्तिपुर अथवा प्रीति फन्ट चुज गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ, यो एरोमा क्लिक गर्ने, फन्टमा क्लिक गर्ने, त्यसपछि कान्तिपुर हामी चुज गर्न सक्छौँ। जुन नेपालीमा लेखेको हुन्छ त्यो नेपाली फन्ट हुन्छ र बाँकी इङ्ग्लिसमा लेखेको इङ्ग्लिस फन्ट स्टाइल हुन्छ। जस्तै यो चाहिँ कुन फन्टमा छ, यो भक्तपुर भनेर लेखेको छ, यो भक्तपुर नेपाली फन्ट हो। त्यस्तै अरू पनि फन्टहरू हामी क्लिक गरेर तल क्लिक गरेर पनि हामी हेर्न सक्छौँ। यो फन्ट नेपालीमा लेखेको छ, सिभी नेपाली फ्यान्सी भन्ने फन्ट हो। यो चाहिँ देव फन्ट हो। सपोज कान्तिपुर नै हामी चुज गरौँ, फन्टासी हिमाली फन्ट हो यो। त्यस्तै गरी अथवा डाइरेक्ट हामी यहीँ कान्तिपुर टाइप गरेर पनि हामी गर्न सक्छौँ। KANTIPUR र इन्टर बटन थिचेपछि त्यो नेपालीमा लेख्छ। अब यसलाई सपोज लेख्न पर्यो भने, जस्तै माथिको हेरेर लेख्न पर्यो भने हाम्रो देश नेपाल सुन्दर छ, यो दुई ठुला देशहरूको बीचमा पर्दछ भनेर चाहिँ हामी लेख्न सक्छौँ। यदि तपाईँलाई नेपाली टाइप गर्न आउँदैन भने हामी त्यसको लागि छुट्टै नेपाली फन्ट कसरी टाइप गर्ने, नेपाली अक्षर कसरी टाइप गर्ने त्यसको हामी छुट्टै भिडियो बनाउनेछौँ, त्यो हेर्न सक्नुहुन्छ पछि। त्यस्तै अर्को कुरा के छ भने अर्को बुँदामा अङ्ग्रेजी टाइप गर्नको लागि टाइम न्यू रोमन आदि फन्टमा क्लिक गरी टाइप गर्न सकिन्छ। जस्तै अब हामी यो चाहिँ नेपाली टाइप गरिरहेका छौँ भने अब इङ्ग्लिसमा लेख्नु पर्यो भने हामी के गर्छौँ, फन्ट हामी चुज गर्न सक्छौँ। फन्ट चुज गर्नलाई हामी के गर्छौँ, यहाँ सिधै यसमा क्लिक गरेर यसलाई मेट्ने, त्यसपछि टाइम्स न्यू रोमन TIMES type गरेर इन्टर बटन थिच्यो भने त्यो टाइम न्यू रोमन चुज भयो। त्यसपछि हामी लेख्न सक्छौँ, यहाँ इङ्ग्लिसमा पनि हामी लेख्न सक्छौँ thank you for your letter yesterday and read it भनेर चाहिँ हामी लेख्न सक्छौँ। यसलाई सच्याउनु पर्यो भने हामी एरोले किबोर्डको एरोबाट हामी त्यो ठाउँमा गएर हामी सच्याउन सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, नेपाली इङ्ग्लिस टाइप गर्न सक्छौँ। त्यसै गरी अर्को बुँदा दिएको छ, सिम्बलमा टाइप गर्न वा सिलेक्ट गरिएको टेक्स्टलाई सिम्बलमा सेट गर्न सकिन्छ। सिम्बलमा टाइप गर्न अथवा सिलेक्ट गरिएको टेक्स्टलाई सिम्बलमा पनि हामी सेट गर्न सक्छौँ। जस्तै सपोज यसलाई सिम्बलमा राख्नु पर्यो भने, यसमा सिम्बल सेट गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि वेडिङ्स भनेर हामी टाइप गर्न सक्छौँ। यसलाई सिलेक्ट गरेर WINGDINGS type गरेर इन्टर गऱ्यो भने के हुन्छ, यो सिम्बलमा सेट हुन्छ। अथवा हामी आफ्नै नाम लेख्दाखेरि अथवा इङ्ग्लिसमै लेख्दाखेरि यो सिम्बलमा टाइप हुन्छ। जस्तै thank you लेख्दाखेरि सिम्बलमा लेखियो। अब यसलाई पुनः इङ्ग्लिसमा ल्याउनु पर्यो भने हामी फेरि यसलाई सिलेक्ट गरेर यसलाई फेरि यसमा क्लिक गरेर फन्टमा टाइम्स न्यू रोमन टाइप गरेर इन्टर बटन थिच्यो भने के हुन्छ, यो फन्ट चेन्ज हुन्छ। यसरी हामी के गर्न सक्छौँ, फन्टहरू हामी चेन्ज गर्न सक्छौँ। अर्को कुरा यहाँ दिएको छ ध्यान दिनुपर्नेमा, यदि नेपाली टाइप गर्नका लागि कान्तिपुर वा प्रीति फन्ट नरहेमा सो फन्टलाई इन्स्टल गर्नुपर्छ। यदि हाम्रो कम्प्युटरमा चाहिँ कान्तिपुर अथवा प्रीति फन्ट छैन भने त्यसलाई हामी इन्स्टल गर्न सक्छौँ, इन्टरनेट मार्फत हामी इन्स्टल गर्न सक्छौँ। यहाँ दिएको छ इन्टरनेटबाट फन्ट डाउनलोड र इन्स्टल गर्ने तरिकामा सुरुमा गुगल क्रोमलाई ओपन गर्ने। जस्तै हामी के गर्न सक्छौँ, यहाँ गुगल क्रोमलाई ओपन गर्छौँ। त्यसपछि दिएको छ एड्रेस बारमा google.com type गरी इन्टर बटन थिच्ने। यहाँ के गर्ने, एड्रेस बार यो हो, यसलाई मेट्ने, त्यसपछि www.google.com type गरेर इन्टर गर्ने। त्यसपछि तेस्रोमा लेखेको छ सर्चमा नेपाली फन्ट डाउनलोड टाइप गरी इन्टर बटन थिच्ने। यहाँ के गर्ने, सर्चमा क्लिक गर्ने र नेपाली फन्ट डाउनलोड टाइप गरेर इन्टर बटन थिच्ने। त्यसपछि यस्तो विभिन्न किसिमको फन्टको लागि वेबसाइटहरू दिएको हुन्छ। त्यसमा चाहिँ आवश्यक भएकोमा क्लिक गर्ने। जस्तै यहाँ 59 फन्ट डाउनलोड डाउनलोड नेपाली फन्ट कलेक्सन दिएको छ, यहाँबाट पनि हामी डाउनलोड गर्न सक्छौँ। यसमा क्लिक गर्ने, त्यसपछि यहाँ जस्तै दिएको छ आवश्यक भएको फन्ट स्टाइलमा क्लिक गर्ने। अब सपोज यहाँ यस्तो स्क्रिन खुल्छ, त्यसपछि हामी के गर्न सक्छौँ, यहाँ थुप्रै नेपाली फन्ट प्याकहरू दिएको छ, 59वटा फन्टहरू दिएको छ। एउटा एउटामा फन्टमा हामी क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। जस्तै यहाँ कान्तिपुर हेर्ने, कान्तिपुर यहाँ छ, यहाँ कान्तिपुरमा क्लिक गर्ने, क्लिक गरेपछि यस्तो सेभ भनेर आउँछ, त्यसपछि हामी ओके गर्न सक्छौँ। अथवा सबैले डाउनलोड गर्नु पर्यो, डाउनलोड गरेपछि यहाँ डाउनलोड भएको हुन्छ। अथवा हामी सबैलाई डाउनलोड गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यो डाउनलोड अल नेपाली फन्टमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ। त्यसपछि यो के हुन्छ, डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि हामी के गर्न सक्छौँ, किबोर्डको कन्ट्रोल जे बटन थिच्न सक्छौँ अथवा यहाँ यसमा पनि हामी क्लिक गर्न सक्छौँ। यहाँ जस्तै दिएको छ डाउनलोड फन्ट बटनमा क्लिक गरेपछि फन्टहरू डाउनलोड हुन्छ, त्यसपछि कन्ट्रोल जे बटन थिच्ने, त्यसपछि डाउनलोड गरिएको फन्टहरू देखिन्छ। जस्तै हामी कन्ट्रोल जे बटन थिच्छौँ भने के हुन्छ, फन्टहरू सबै देखिन्छ, स्टाइलिस फन्टहरू यहाँ छ, यहाँ सबै फन्टहरू देखिन्छ यहाँ। त्यसपछि के गर्ने, यसलाई अब सबैलाई डाउनलोड गरेकोलाई इन्स्टल गर्नु पर्यो भने किबोर्डको कन्ट्रोल ए बटन थिच्ने, त्यसपछि माउसको राइट साइड बटन थिचेर पनि हामी के गर्न सक्छौँ, राइट साइड बटन थिचेर अनि त्यसपछि हामी इन्स्टल गर्न सक्छौँ। अथवा opening file, this file might be harmful to your computer भनेर लेखेको छ, यसमा हामी त्यो डाउनलोड गरेकोलाई हामी इन्स्टल गर्न सक्छौँ। यसमा अलरेडी डाउनलोड छ अथवा इन्स्टल छ, जसले गर्दा भएको छैन। यहाँ राइट साइड क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, इन्स्टलमा क्लिक गऱ्यो भने यहाँ इन्स्टल देखाएन तर इन्स्टल आउँछ। यहाँ अलरेडी इन्स्टलले गर्दा यो इन्स्टल भएको छैन। इन्स्टलमा क्लिक गरेपछि त्यो सबै के हुन्छ, फन्ट यहाँ जस्तै 7 नम्बर दिएको छ, माउसको दाहिने बटन क्लिक गर्ने र इन्स्टल बटनमा क्लिक गर्ने। 8 नम्बर इन्स्टल बटन क्लिक गर्यो भने यो हाम्रो नेपाली फन्टहरू सबै डाउनलोड हुन्छ र यसलाई क्लोज गरिदिने। यो तरिकाले हामी के गर्न सक्छौँ, फन्टहरू डाउनलोड पनि गर्न सक्छौँ। त्यस्तै क्वेसनमा दिएको छ what is font in MS Word, font के हो, एमएस वर्डमा फन्ट के हो त्यो हामी माथि नै पढिसक्यौँ। त्यस्तै why we use font, हामी किन फन्ट युज गर्छौँ भने डिफ्रेन्ट टाइपमा चाहिँ फन्ट चेन्ज गर्नलाई अथवा नेपालीमा सेट गर्नलाई, इङ्ग्लिसमा सेट गर्नलाई अथवा सिम्बलमा सेट गर्नलाई अथवा नेपाली फन्टमा विभिन्न किसिमको फन्ट स्टाइल सेट गर्नलाई पनि हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै what is shortcut key of font, फन्टको shortcut की के हो हामी माथि नै पढिसक्यौँ। कन्ट्रोल सिफ्ट एफ अथवा कन्ट्रोल डी चाहिँ सर्टकट की हो अथवा अल्ट एच एफ एफ बटनलाई पनि हामी सर्टकट की भन्न सक्छौँ। त्यस्तै 4 नम्बर दिएको छ how to change font in selected text. Selected टेक्स्टलाई हामी फन्ट कसरी चेन्ज गर्न सक्छौँ भने त्यो हामी क्लिक गरेर पनि गर्न सक्छौँ अथवा हामी किबोर्डको सर्टकट की प्रयोग गरेर पनि हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै 5 नम्बर दिएको छ what is default font in MS Word 2019। Default font के हो त्यो हामी हेर्नलाई हामी किबोर्डको कन्ट्रोल एन अथवा फाइलमा जाने, त्यसपछि हामी न्यूमा जान्छौँ र ब्ल्याङ्कमा क्लिक गरेपछि डिफल्ट फन्ट देखिन्छ। यहाँ क्यालिबरी बडी यसको साइज 11 हुन्छ भनेर हामी यसरी बुझ्न सक्छौँ। यसमा तपाईहरूलाई सकेसम्म मैले विस्तृत रूपमा जानकारी दिएको छु। यसमा कुनै किसिमको कमेन्ट भएमा जानकारी पाऊँ। धन्यवाद।